जय मसीह दर्शन, नमस्ते यहाँहरूलाई सबैलाई। फेरि पनि यो आज यो पोखराको अर्को एउटा नयाँ ठाउँमा तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। पोखरा तपाईँले देश विदेशबाट हाम्रो सानो टिभी च्यानललाई तपाईँले हेरिराख्नु भएको दर्शकवृन्द, म देखाउन गइरहेको चाहिँ छु। अहिले यो यहाँ तपाईँले एकदम मनोरम यहाँबाट दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यो देखिएको पोखरा नेसनल एयरपोर्टदेखि लिएर इन्टरनेसनल एयरपोर्ट सबै तपाईँले देख्न सक्नुहुनेछ दर्शकवृन्द। र तपाईँलाई म यता दाहिनेतर्फ यता चाहिँ देखाउँदै चाहिँ छु। यो तपाईँले अति नै रमणीय बजार तपाईँले देख्न सक्नुहुने चाहिँ छ। यो एरिया यो भाग चाहिँ परेको चाहिँ छ। यो जति पनि यो एरिया तपाईँले यहाँ देख्न सक्नुहुन्छ, राम्रो रहेछ। अहिले मलाई यो ठाउँको नाम चाहिँ मलाई अलिकति थाहा थियो, तर मलाई अहिले यहाँ चाहिँ आएन। दर्शक तपाईँलाई हामीले निरन्तर देखाइरहेको छौँ। हेर्नुहोस्, यो पोखरा अति नै रमणीय रमाइलो ठाउँ तपाईँलाई देखाउन गइरहेको चाहिँ छु। यो ठाउँ हेर्नुहोस् यतातिरबाट। र आज यो पोखराको एकदमै नयाँ ठाउँमा आइरहेको चाहिँ छु म। यहाँबाट विशेष गरेर पोखराको हरेक ठाउँमा रमणीय ठाउँ छ, तर विशेष गरेर होल पोखरा हेर्नको लागि तपाईँ यो ठाउँमा चाहिँ आउनुपर्ने हुन्छ। यो तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले यो पोखरा बजार पुरै तपाईँले पोखरा माथि तलदेखि माथिसम्म पुरा तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। र यहाँ आउनको लागि 5 मिनट त 5-7 मिनट मोटरसाइकलमा अथवा आफ्नो सवारीमा एकदम बाटो सुपर छ, एकदम राम्रो छ। तपाईँ त्यहाँ आउन सक्नुहुने, त्यहाँबाट आउन सक्नुहुन्छ, यो ठाउँमा आउन सक्नुहुने चाहिँ छ। तपाईँलाई हामीले देखाइरहेका चाहिँ छौँ। तपाईँलाई पोखराका हर किसिमका गतिविधि, न्युजहरू, पोखराको स्पेसली पोखराको हेर्ने ठाउँ के छ त होइन। र तपाईँ पछि पोखरा तपाईँ आउनुहुन्छ, आइसकेपछि तपाईँले भन्नुहुन्छ यस्तो ठाउँमा चाहिँ जान मन लागेको चाहिँ छ भन्न सक्नुहुन्छ होइन। त्यो ठाउँमा तपाईँ चाहिँ आउन मनको चाहना हुन्छ, त्यसलाई मध्यनजर राखेर म तपाईँलाई यो भिडियो मैले बनाइरहेको छु। हर ठाउँमा म जाने चाहिँ छु र पोखराको अति नै रमणीय ठाउँहरूको भिडियो म खिच्ने चाहिँ छु। र हामीले यहाँ अलि तलबाट अर्कोतिर जाने चाहिँ छौँ र यो अर्को यता यो डाँडातर्फ देखाइरहेका चाहिँ छौँ। यो डाँडामा पनि हामी चाहिँ गएर एक दिन तपाईँलाई प्रत्यक्ष यहाँको लाइभ प्रत्यक्ष भिडियो हामी चाहिँ खिचेर तपाईँलाई देखाउने चाहिँ छौँ। र किनभने तपाईँ आउन सक्नुहुन्छ। यस्तो पोखरा यस्तो ठाउँ हो कि पोखरा न गर्मी न जाडो, तपाईँलाई अलिकति केही गर्मीको चाहिँ महसुस चाहिँ भइरहेको चाहिँ तपाईँ चाहिँ यो ठाउँमा आउनुहुन्छ। तपाईँले पोखराको उपत्यकाबाट 5 मिनट तपाईँ चाहिँ आउन सक्नुहुन्छ। 5 मिनटको कुनै पनि डाँडा काँडामा, विशेष गरेर यो डाँडामा तपाईँ आउन सक्नुहुन्छ। यो डाँडामा आइसकेपछि तपाईँले के गर्नुहुन्छ, तपाईँलाई एउटा धेरै आनन्द शीतल चाहिँ एकदम महसुस हुनेछ। एकदमै हावा आइरहेको छ, न गर्मी न जाडो, यस्तो रमणीय ठाउँ तपाईँ आउन सक्नुहुन्छ। तपाईँ मोटरसाइकलमा आउन सक्नुहुन्छ, तपाईँ स्कुटरमा आउन सक्नुहुने चाहिँ छ। तपाईँ आफ्नो सवारी साधनमा, बसमा, कुनै पनि कारमा, कुनैमा पनि तपाईँ आउन सक्नुहुन्छ। दर्शक, तपाईँलाई मैले देखाइरहेको चाहिँ छु। यो हो पोखराको काउ टावर, म तपाईँलाई देखाइरहेको चाहिँ छु। र यहाँबाट फेरि हामी अब यहाँ जाने चाहिँ छौँ।